केटासँग जस्तो तपाईँले फोन पनि चेक गरेँ भन्नुभयो कि श्रीमतीको त्यस्तो केही अनैतिक कार्यहरू गरेको अथवा चाहिने बोलेको त्यस्तो प्रमाणहरू तपाईँले फेला पार्नुभयो र
त्यहाँदेखि चाहिँ अब बोलेको छ, फोटोहरू मसँग छ, फोटोहरू छ, बोलेकोहरू छ, हजुर भोइस रेकर्डहरू छ।
केटासँगको
लगभग उनीहरू 10 महिना बोलेको रहेछ होइन। मैले जब उसको मोबाइल मैले यो बौद्धमा काम गर्दाखेरि मैले पटक पटक जाँदाखेरि होइन, अनि यो चाहिँ के का कारणले मसँग नआउने भनेर मैले फोन खोसेर होइन, त्यति जाँदाखेरि पनि मैले फोन खोसेर ल खोल्दै भन्दा पनि उसले खोल्दैन थियो कि। अनि मैले एकचोटि चाहिँ मोबाइलै बोकेर आएर अनि यहाँनिर ल खोलेर अनि हेरेको, अब त्यस्तो त्यस्तो रहेछ, बोल्दो रहेछ होइन। अनि
फोटोहरू पनि पठाएको त्यस्तो थियो, सँगै खिचेको फोटो पनि छ उनीहरू।
केटाहरू छ।
त्यो दर्शकबिन नमस्कार। पूर्वेली अनलाइन टेलिभिजन लगायत विभिन्न अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु म रमेश भण्डारीको तर्फबाट। दर्शकबिन, यति बेला हामी निरन्तर काठमाडौँमा छौँ र आज हाम्रो साथमा एकजना पीडित आउनु भएको छ। खास गरी अब सानो सानो बच्चाहरू बोकेर उहाँ चाहिँ आफ्नो श्रीमती खोज्नका लागि भनेर मिडियामा आउनु भएको छ र बाँकी कुराकानी हामी उहाँसँग गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार,
नमस्कार, मेरो नाम सुशान्त थिङ हो।
तपाईँको शुभ नाम? तपाईँको श्रीमती हराउनु भयो है?
हजुर,
कति भयो हराउनु भएको?
आज 6 दिन भयो, 11 गते निस्किएर गएको, आज 6 दिनै भयो भनौँ न।
6 दिन।
हजुर
ए, तपाईँको नानीहरू दुईजना
हजुर, एउटा छोरा एउटा छोरी छ।
के भनेर हिँडेको तपाईँको श्रीमतीले चाहिँ यसरी?
अब हिँड्नु त के भनेर हिँड्नु भनेपछि अब मैले होइन मोबाइल धेरै नचला भनेर मैले मोबाइल माग्दाखेरि मेरो मोबाइल हो म चलाउँछु तँलाई किन भनेर भन्नुभयो होइन। अनि भनेपछि अब मलाई त रिस उठ्यो होइन। अनि मोबाइल यस्तो हातमा समातेर मोबाइल खोसेर अनि मैले चलाइरहेको थियो। अनि ऊ उठेर होइन यो बच्चालाई लातै लातै हान्यो कि दुई लात। अनि यो अनि त्यहाँबाट मैले चाहिँ अनि मैले त केही गरेन, मैले त भर्खर लिएर आएको थिएँ फकाएर होइन।
उसको मम्मीले है?
अब
अनि सानो बच्चालाई चाहिँ किन कुट्या?
त्यही त मलाई थाहा भएन। अनि त्यहाँबाट अनि मैले त केही गरेन, मैले त भर्खर लिएर आएको थिएँ उसलाई पैसाहरू तिरेर उताबाट होइन। अनि कुट्नु त मैले मिलेन। अन्त मैले मेरो दिदी
त्यस्तो पैसा तिरेर ल्याएको भन्नाले?
उसको उता ऋण थियो कि, त्यही भएर मैले त्यो तिरेर लिएर आएको थिएँ उसलाई होइन। अनि त्यहाँबाट अब उसले भक्की भक हान्यो होइन त्यस्तो भन्दाखेरि।
होइन, तपाईँको श्रीमतीले जन्म दिएको नानी होइन र भने
हजुर हो, आफ्नै आफूले जन्म दिएको हो। अनि हजुर लातै लातै हिर्काएको।
त्यस्तो हिर्काएको
अनि यस्तरी यस्तरी पक्रेर होइन पछार्नु लागेको थियो, मैले च्याप्पै पक्रेँ। अनि किन यस्तो गरेको भनेर।
किन? त्यो बच्चासँग किन रिस गरे त्यत्रो?
त्यही त अब ठुलोसँग अब रिस गरेर अब बच्चालाई त्यसरी हानेर त हुँदैन नि त होइन। अनि मैले त्यस्तो भनेर अनि उसले त्यसरी हान्यो। अनि त्यहाँबाट मैले केही पनि गरेन होइन उसलाई। अनि मैले सिधै मेरो दिदीलाई फोन गरेँ होइन, दिदी अब यसले त अब मेरो छोरी मार्न लाग्यो, अब यसलाई त भोलि बिहानै अब पुलिस लिएर यसलाई चौकीमा हाल्नुपर्छ अब भन्नुभयो, मैले भनेँ होइन। अनि त्यहाँबाट दिदीले भन्नुभयो तिमीहरू किन सधैँ झगडा गरेको भनेर भन्नुभयो। अनि हजुर
होइन, यसो छ, जस्तो नानीलाई चाहिँ किन कुट्या, अनि तपाईँसँग झगडा चाहिँ किन गरेको?
त्यही मोबाइलको बारेमा हो। मोबाइल चाहिँ अब जहिले चलाउनु, म खालि व्यस्त हुने कि मोबाइलमै। अनि अब त्यति अब घरको त
के चलाउँथ्यो अनि चलाउनु दिनु पर्थ्यो नि त। त्यस्तो के नराम्रो गर्थ्यो र उसले केटाहरूसँग बोल्ने त्यस्तो केही थियो?
त्यो छ अलिअलि केटाहरूसँग बोलेको पनि होइन। अनि त्यहाँबाट अब
त्यही भएर चाहिँ तपाईँले अलिक चलाउनु कम गर भने हो।
कम गर, अब धेरै नचला, अब काममा ध्यान दिँदैन होइन। अब लुगा पनि अब त्यो थुप्रिरहेको हुन्छ, बच्चा दुइटै दुइटै छ होइन। अब लुगाहरू पनि अब त्यति धुँदैन, अब केयर गर्दैन कि, अब मैले धुनुपर्छ प्रायः जस्तो होइन। अब धुला भन्दाखेरि तै धुला न तेरो बच्चाको भनेर भन्छन्। अनि त्यहाँबाट अब जहिले पनि व्यस्त मोबाइलमा हुने। अनि मैले त्यसरी मोबाइल दुईचोटि मैले खोसेँ होइन।
जस घरमा तपाईँको चाहिँ श्रीमतीले बालबच्चाहरू राम्रो नहेर्ने, घरमा खानपिन केयर नगर्ने, नपकाउने, तपाईँ चाहिँ के गर्नुहुन्थ्यो?
हजुर नहेर्ने, केयर नगर्ने त्यस्तो बच्चाहरूलाई।
काम गर्नुहुन्छ कि के गर्नुहुन्छ?
म चाहिँ काम गर्छु। ऊ पनि पहिला त कामै गर्थ्यो उतापट्टि होइन। अनि मैले यहाँ ल्याएको दिन चाहिँ काममा लगाएको थिएन। अनि आउँदाखेरि कहिले त खाना पनि बनाएको हुँदैन, अब कहिले त अब भाँडाहरू त अब मैले धुन्थेँ प्रायः जस्तो होइन। अब भाँडाहरू नधोयो भने त्यस्तो।
जस्तो तपाईँ काममा गएर आएर पनि घरमा काम गर्नुहुन्थ्यो, खाना पकाउने, भाँडा धुने काम।
हजुर मैले गर्थेँ। अब लुगा पनि धुने, अब भाँडा पनि मस्काउने, अब कहिले कहिले त उसले अब पकाउँदैन थियो, खाना पनि बनाउँथेँ मैले होइन। अनि त्यसरी त्यसरी अब त्यसो खासै नमिल्ने क्या, अब बोलचालले पनि अब बोल्दा पनि झर्केर बोल्ने त्यस्तो। अनि धेरै जस्तो खालि मोबाइलमा बिजी हुने, अब अलिकति सानो कुरामा पनि ठुलो बनाएर झर्केर बोल्ने। अनि यो बच्चाहरूलाई कुट्ने कि दुईजनालाई,
होइन, अलिकति दुईजनालाई कुट्ने? तपाईँको बच्चा दुईजना मात्रै कि अरू पनि छ?
अरू छैन, दुइटा मात्रै हो।
दुईवटा मात्रै।
हजुर दुइटै मात्रै हो।
तपाईँको श्रीमतीको कोखबाट जन्मेको बच्चाहरू हो नि त दुईजना, होइन?
हो
र पनि कुटपिट गर्ने है?
हजुर हजुर।
किन माया गर्दैन थियो बच्चाहरूलाई?
खै अब माया त गर्छ, गर्नु त अब रिस उठेपछि अब उसलाई मायै लाग्दैन, त्यस्तो गरेर हान्छ के।
तपाईँसँग रिस उठ्थ्यो?
अब मलाई देखेर त रिस उठ्छ होला, अब मैसँग त अब म नबस्ने नै इच्छा थियो होला उसलाई होइन।
तपाईँ चाहिँ अलिकति श्रीमतीप्रति अलिकति शङ्का उपशङ्काहरू गर्नुहुन्थ्यो कि के?
अब पहिला त गर्दैन थियो होइन। अब मैले जब उताबाट लिएर आएपछि अब मैले उसको मोबाइलको डिटेलहरू हेरेपछि अब ऊ त्यसरी बोलेर हिँड्दो रहेछ। त्यहाँदेखि त मैले अब हल्का हल्का अब धेरै मोबाइल खेलाएपछि त सँगै गर्नु परिहाल्यो नि त, अब त्यसरी देखेपछि त होइन। अनि अब पहिला अब माइतीतिर बस्दाखेरि त्यसरी बोलेर हिँडेपछि अब त्यो अब जे हुनु त्यो मैले भइसक्यो भनेर मैले त पहिल्यै भनेको थिएँ उसलाई ल्याउने दिनमा होइन। अब त्यसरी नबोल, अब म नहुँदाखेरि मसँग नहुँदाखेरि बोले बोले, अब मसँग हुँदाखेरि त्यस्तो अब बोल्नु भएन मैले।
जस्तो श्रीमती चाहिँ तपाईँको दुईवटा बच्चा छोडेरै माइती गएर बसेको हो कि बच्चै छोडेर गएर बसेको?
हजुर। माइतीमा यो चाहिँ मसँग छ होइन ठुलो चाहिँ, अनि यो सानो चाहिँ 2 महिनाको लगेर गएको। अनि म लिनु जाँदाखेरि पनि अब आउनु नआउने,
जस्तो सानो बच्चा चाहिँ 2 महिनाको हुँदाखेरि लिएर गयो र कति महिनाको हुँदाखेरि तपाईँले फर्काएर ल्याउनु भयो?
भर्खरै लिएको हो अस्ति, अहिले 16 महिना पुग्यो।
बच्चा कति वर्ष पुग्यो? 1 वर्ष पुग्यो? 16 महिना भनेपछि 14 महिना तपाईँसँग बसेन होइन?
हजुर। 14 बसेन, मैले अस्ति साउनमा लिएर आएको हो।
जस्तो माइतीबाट तपाईँले ल्याउनु भयो, उसको ऋणहरू के कति थियो तपाईँले तिरेर भन्नुभयो, कति तिर्नुभयो,
हजुर। मतलब माइतीमा होइन, अब यस्तो कारखानामा होइन, काम गर्ने ठाउँमा साहुको ऋण रहेछ होइन।
कति रहेछ?
31,000 मैले तिरेर लिएर आएको उसलाई होइन। अनि 31,000 तिरेर लिएर आएँ। अब म त अब पहिला अब यहाँ काम गर्दाखेरि त अब साथीहरूसँग बस्थ्यो होइन। अब उसलाई पैसा तिर
जस्तो पहिला चाहिँ तपाईँको केमा कुरा मिलेन र श्रीमतीले घर छोड्नु पर्यो अथवा चाहिँ माइतै गएर बस्नु पर्यो?
यस्तो अब सुरुमा अब ऊ कुन असार महिना, असारको 17-18 गते निस्केको त्यो त याद भएन होइन। अब बाबुआमाको अब नागरिकता लिन्छु भनेर गएको, जन्मदर्ता बनाउने भनेर बच्चाहरूको होइन। अनि त्यहाँबाट गयो, राम्रै मुखले गएको होइन घरबाट त, अब राम्ररी मुखले गयो। अनि त्यहाँबाट ऊ आउनु ढिलो भयो, 10-15 दिन जस्तो ढिलो भयो होइन। अब मैले त कल गरेन। अनि मेरो बुवाले चाहिँ भनौँ न अब किन अब घरमा नआएको भनेर भने फोन गरेछ होइन। अब आउनु मन छैन भने अब यहाँ हामीसँग निवेदन के अरे सम्बन्ध विच्छेद गर्दैन आउनु भनेर त्यति कुरा राख्नुभएछ बाउले होइन। मलाई त थाहा पनि थिएन त्यो मलाई।
तर तपाईँको बाबाले चाहिँ गल्ती गर्नुभएछ है, तपाईँको श्रीमती हो अनि बुहारीलाई त्यसो भन्ने हो त, अनि त्यो त गलत हो नि त।
त्यही त अब
उसले अब केही ढिला भयो होला, माइतीमा केही समस्याहरू थियो होला होइन, तपाईँले भन्नुपर्ने ठाउँमा बुवाले भन्नुभएछ, कहीँ कतै तपाईँले पो भन्न लगाएको हो कि यो कुरा, तर ससुराल त्यसो त नभन्नुपर्ने हो।
अब समस्या भन्नुभएछ होइन। अनि उसले फोन गरेर भनेछ नि तेरो बाउले मलाई यस्तो यस्तो भनेको छ, म त आउँदैन भनेर भन्छ। अनि ल, अनि बाउले भने त मैले त भनेको छैन नि त, मैले भनेको छैन यसो यसो भनेर भनेको। अनि अँ तेरो बाउले मलाई यस्तो यस्तो भनेको छ, खुरुक्क यहाँ डिभोर्स लिनु आइज भनेर माथि बोलायो होइन उसको घरमा होइन।
जानुभयो तपाईँ?
अनि गएन म। अनि डिभोर्स किन दिने, अब बाउले अब भनेको छ, मैले भनेको छैन, हाम्रो छोराछोरी छ, अहिलेसम्म जन्मदर्ता बनाएको छैन, त खुरुक्कै लगेर यहाँ आइज मिलेर बस्नुपर्छ भन्दाखेरि अह तेरो बाउले मलाई यस्तो भनेको छ, अब डिभोर्स गर्नै गर्ने भनेर भन्यो। अब त्यस्तो भनेपछि अब मैले पनि गर्ने भए आइज नि त भनेर भने होइन।
कानुनी रूपमा बिहे दर्ताहरू बच्चाहरूको जन्मदर्ता छ,
बनाएको छैन, त्यसको लागि चाहिँ उयो गएको हो ऊ घरमा होइन। उसको बाबुआमाको नागरिकता लिएपछि अब बेदर्ता अनि जन्मदर्ता बनाउने भनेर।
अनि डिभोर्स गर्ने भए गर्ने भन्नेपछि के भयो?
अनि त्यहाँबाट गएन म। अनि उसले भन्यो त्यहाँ उसको गाउँमा आउने अरे, मैले भनेको मेरो गाउँमा आइज भने। त्यस्तो त्यतिमा विवाद विवाद हुँदा हुँदा होइन 1 महिना 1.5 महिना भयो। अनि त्यहाँबाट म गएँ। अनि गयो, जाँदा पनि अब राम्ररी कुरा नगर्ने, अब उतापट्टि फर्केर बस्ने, मलाई अब हान्नु त्यस्तो के हान्नु हान्नु जस्तो गर्ने। अनि त्यति गरेर म आएँ होइन। त्यहाँबाट अनि फेरि फोनमा कुरा गर्दाखेरि फेरि ठुल्ठुलो कुरा गर्ने, मेरो छोरा ल्याइदे भन्यो होइन। अब छोरा ल्याइदे, दसैँसम्म म यहाँ बस्छु, त्यहाँबाट फेरि आउँछु भनेर कुरा गर्यो होइन उसले। अनि मैले यो छोरा फेरि उसकोमा लगिदियो। अनि छोरा लगिदिएपछि चाहिँ अनि त्यहाँबाट 2-4 दिनमा फेरि फोन गरेको, फोन त उयसमा के अरे ब्ल्याक लिस्टमा राखिदिएछ होइन मेरो त। अनि ए मैले छोरा लगिदिएको, यसले त मसँग त फेरि ब्ल्याक लिस्टमा पो राखेछ भनेर फेरि म गएँ होइन।
तपाईँले छोरा पनि लगिदिनु भयो, ससुराली पुऱ्याइदिनु भयो,
लगिदिएँ। अनि त्यहाँबाट नम्बर अब लागेन। अनि त्यहाँबाट फेरि म गएँ। अनि त्यहाँबाट गएको फेरि त्यस्तै कुरा, अब नजाने नै भन्यो।
के भन्यो भने त्यसपछि? नआउने, तपाईँसँग नआउने भन्यो।
उसको आमाले भन्यो तिमीहरू मिलेर बस भनेको, म योसँग एक जाँदैन, दुईजना तिनजना भन्यो। ए जाँदैन भने म छोरा लिएर जान्छु भन्यो भने उसले
किन तपाईँले त्यति धेरै यातना दिनुहुन्थ्यो र आफ्नो श्रीमतीलाई?
त्यति याद त नदिन्थ्यो। अब पहिल्यैदेखि के ऊ अब त्यस्तो त्यस्तो के चिज गर्ने, बाहिरबाट त त्यतिखेर त हिँडेको थिएन होइन।
बाहिर बाहिर हिँड्थ्यो,
अब खोइ के भएको के भएको एक्कासी त्यस्तो भएको थियो कि नचाहने हो कि खै के भएको त्यो त म बुझेन।
तपाईँसँग चाहिँ बस्नै नचाहने।
अब राम्रै सम्बन्ध थियो होइन। अब त्यो नागरिकता लिन जाँदाखेरि त अनि त्यहाँबाट अब यस्तो के त्यो उयो भएछ, त्यो गाउँमा अब 10-15 दिन बसेछ होइन। अब उनीहरूसँग बोल्न चाल भयो, त्यहाँदेखि सुरु भएको रहेछ क्या त्यो अरूसँग बोल्नुलाई।
अर्को केटासँग? जस्तो तपाईँले फोन पनि चेक गरेँ भन्नुभयो कि श्रीमतीको त्यस्तो केही अनैतिक कार्यहरू गरेको अथवा चाहिने बोलेको त्यस्तो प्रमाणहरू तपाईँले फेला पार्नुभयो र
त्यहाँदेखि चाहिँ अब बोलेको छ, फोटोहरू मसँग छ, फोटोहरू छ, बोलेकोहरू छ, हजुर भोइस रेकर्डहरू छ।
केटासँगको
लगभग उनीहरू 10 महिना बोलेको रहेछ होइन। मैले जब उसको मोबाइल मैले यो बौद्धमा काम गर्दाखेरि मैले पटक पटक जाँदाखेरि होइन, अनि यो चाहिँ के का कारणले मसँग नआउने भनेर मैले फोन खोसेर होइन, त्यति जाँदाखेरि पनि मैले फोन खोसेर ल खोल्दै भन्दा पनि उसले खोल्दैन थियो कि। अनि मैले एकचोटि चाहिँ मोबाइलै बोकेर आएर अनि यहाँनिर लक खोलेर अनि हेरेको, अब त्यस्तो त्यस्तो रहेछ, बोल्दो रहेछ होइन। अनि
फोटोहरू पनि पठाएको त्यस्तो थियो, सँगै खिचेको फोटो पनि छ उनीहरू, त्यो पनि छ है।
केटाहरू छ छ
जस्तो सानो सानो बच्चा छोरा र छोरी छोडेर अरूसँग चाहिँ सम्बन्ध राख्ने रहेछ नि त होइन?
छोरी र ऊ साथमा।
बा तपाईँले पनि त्यस्तो कार्यहरू गर्नुभएको छ कि छैन नि?
अनि त्यहाँबाट छैन, मेरो त त्यस्तो छैन। जहाँ गए पनि सोध्यो भने हुन्छ नि होइन, म गाउँमा पनि त्यस्तो छैन, यतातिर पनि
जस घरमा चाहिँ केही नगर्ने, छोराछोरीलाई पनि नहेर्ने, खाना राम्रोसँग पकाएर नदिने, सरसफाइ केही नगर्ने, तपाईँको काममा तपाईँ गराएर आफै गर्नुपर्ने, केयर नगर्ने होइन?
त्यो सरसफाइ पनि नगर्ने, केयर नगर्ने, आफ्नो घरकोलाई केयर नगर्ने,
अनि अरू अरू पुरुषहरूसँग चाहिँ बोल्ने प्रमाण भेट्नुभयो तपाईँले,
बोल्ने। अब त्यो प्रमाण बोलेको चाहिँ प्रमाण भेट्यो, फोटोहरू पनि भेटेको छ होइन। अब त्यो सँगै उयो हिँडेको चाहिँ मैले देखेको छैन, त्यो चाहिँ भन्नु हुँदैन।
जो सँगै खिचेको फोटो चाहिँ छ होइन?
हजुर छ छ। अनि
जस्तो नि अब तपाईँको श्रीमती 11 गतेदेखि हराएको होइन, आज 16 गते 17 गते भइसक्यो।
आज 11, हजुर 17 गते अहिले कता छ?
जस्तो दुईवटा दुईवटा बच्चा छोडेर नै गायब भएको रहेछ।
हजुर हजुर
माइतमा बुझ्नुभयो उहाँ गएको रहेछ?
बुझेको माइतमा दिनकै मैले फोन गर्छु होइन, अब आएको छैन, अब कहाँ गएको हो, कता गएको हो, अब खोज्नु पऱ्यो मात्रै भन्छ उसको मम्मीले चाहिँ होइन। अब म एक्लै अब बच्चा बोकेर मैले कहाँ खोज्ने, अब मैले चौकीमा त निवेदन दिइसकेको छु होइन। अब मैले बच्चा यस्तो दुइटा बच्चा बोकेर कहाँ लडाउँ लडाउँ बोकेर हिँड्नु, कहाँ खोज्नु, कहाँ गएको होइन।
बिजोग है अहिले तपाईँ पनि हामीले हेऱ्यौँ, तपाईँ दुईवटा बच्चा च्यापेर आइरहनु भएको थियो, एकदम दुःख लाग्यो।
हजुर अनि अब उसँग अब उसले अब मोबाइल बोकेर गएको भए उसले अब कोहीसँग कन्ट्याक्ट गरेको भए पो अब त्यो नम्बरको उयसमा लोकेसन हेरेर जाने होइन। मैले पनि
जस्तो उसले मोबाइल पनि तपाईँकै कोठामा छोडेर गएको छ
यही हो मोबाइल चाहिँ होइन। मेरो चाहिँ अब उयो बच्चाले अब अस्ति भर्खरै पानीमा डुबाइदियो होइन, अनि मेरो चाहिँ बिग्रियो, उसको चाहिँ त्यही हो, त्यही मोबाइलमा चाहिँ सबै त्यो केटाको
बा, जस्तो फोन पनि छोडेर गएको, अरू के के लिएर गएको छ?
लुगाहरू लगेन होइन। अनि पैसाहरू अलिअलि 4-5 हजार पैसाहरू थियो खर्च।
4-5 हजार।
अनि त्यहाँबाट त्यो सानो बच्चाको कानको यो दुईवटा सुन 10,000को सुन थियो होइन, अनि फुकालेर राखेको थियो एकपट्टि कान पाक्यो भनेर, अनि दुईपट्टि फुकालेर राखेको थियो, अनि त्यो चाहिँ बोकेर हिँडेछ त्यो।
सानो बच्चा छोराछोरीको त्यो सुन पनि झिकेर लिएर गयो है तपाईँको श्रीमतीले।
त्यो हजुर
तपाईँलाई के लाग्छ अब श्रीमती चाहिँ नि अरूसँगै चप्पट चम्पट ठोक्यो कि होइन, बा केही गर्यो कि कुनै अप्ठ्यारोमा परेको छ कि भन्ने चाहिँ तपाईँलाई के लाग्छ त?
मलाई त त्यस्तो
बा अरूसँगै गयो भन्ने लाग्छ कि के लाग्छ?
अरूसँग चाहिँ म गएको भन्दिनँ होइन। अब उसले चिनेको ठाउँ कता होला, अब त्यहीँ काम गर्नु गएको होला त्यस्तो लागिरहेको छ मलाई चाहिँ।
अनि तर त्यो बच्चा सानो आफ्नै जन्म दिने 9 महिनाको कोखमा राखेर हुर्काएको हो नि त होइन, जन्म दिएर हुर्काएको त्यो बच्चाको सुन पनि बेचेर लग्यो है।
उसलाई माया छैन बच्चाको, बेच्नु त बेचेको छ कि छैन त्यो त थाहा भएन, लानु चाहिँ लगेछ। अब बच्चाको त उसलाई मायै छैन, पहिला पनि छोडेर गएकै हो उसले पनि, बच्चा पनि होइन।
कस्तो निर्दयी आमा हेर्नुहोस् त, आफ्नै बच्चा।
अनि यो छोरीलाई होइन त्यो काम गर्ने ठाउँबाट अनि यो छोरीलाई अस्ति भर्खरै होइन त्यहाँ यो उसको आमाको घरमा पुऱ्याइदिएछ होइन। अनि ऊ चाहिँ अर्को ठाउँमा काम गर्नु गएको रहेछ होइन। अनि त्यहाँबाट चाहिँ मैले यसलाई लिएर आएको, यो आमा छोरीलाई आमा यता लिएर आएँ, अनि त्यहाँबाट उताबाट तुरुन्तै मगाएँ यो छोरीलाई, अनि त्यहाँबाट सँगै राखेको। अनि अब मैले यताबाट ऋण झिकेर राखेको होइन, लिएर उसलाई तिरेँ। अनि हामी त दुईजना यहाँ सँगै काम गर्नु पऱ्यो नि त, अब ऋण त तिर्नु पऱ्यो होइन। उसले भन्छ मलाई घर पठाइदिए, तँसँग बस्दै बसेन भनेर भन्छ।
जस तपाईँले चाहिँ अब ससुरालीबाट जसरी हुन्छ श्रीमतीलाई मिलाएर राखौँ, छोराछोरीलाई पनि हेर्छ भन्ने भनेर तपाईँले ल्याउनु भयो, तर चम्पट ठोकियो होइन,
ल्याएको मैले होइन, मैले अब फोटोहरू सबै देख्दा देख्दा पनि मैले जस्तो भए पनि अब एकचोटिको लागि म स्वीकार्छु, जस्तो भए पनि बच्चाहरूको लागि भए पनि म स्वीकार्छु भनेर मैले लिएको होइन।
स्वीकार्नुभयो बच्चाहरूको लागि।
फेरि अनि लिएर अब फेरि यस्तो यस्तो व्यवहार देखाउँछ, अनि देखाएपछि त आफूले त सहनु सक्दैन नि त्यस्तो गर्नु त गरेको त होइन। अनि मैले त बोल्नु पऱ्यो, एक दुई वचन बोल्यो भने अब उसकै ठुलो स्वर हुन्छ फेरि। अनि मोबाइल खोज्नु खोज्छु होइन, अब म चिच्याउँछु, तैँले मलाई जबरजस्ती मार्नु लागेको भनेर, ढोका थुनेर मार्नु लागेको भनेर भन्छ। म त्यतिखेर म छक्कै परेँ क्या त्यस्तो भनेको।
अनि तपाईँको आफ्नै श्रीमती त्यस्तो भने है?
अब मैले मोबाइल धेरै नचला, मैले मोबाइल खोज्नु खोजेको।
तपाईँको लभ म्यारेज हो, लभ गरेर बिहे गर्नुभएको?
हजुर मैले लभ गरेर यही काठमाडौँ, त्यो काठमाडौँ हुँदाखेरि मैले बिहे गरेको होइन भगेर।
श्रीमतीको माया लाग्छ नि होइन? तर उसलाई चाहिँ लाग्दैन रहेछ है।
अब माया त लाग्छ नि, लाग्नु त अब के गर्नु, लागेर पनि अब मैले मात्रै माया गरेर हुँदैन रहेछ।
धेरै माया गर्नुहुन्छ।
अब त धेरै माया लाग्दैन, मैले त सब बुझिसकेँ होइन। माया त मैले गर्छु होइन, अब सँगै बस्ने भनेर लिएको मान्छे अब माया त लागिहाल्छ नि अब।
ठिक छ, आज तपाईँ अब श्रीमती हराएको आज 6 देखि 7 दिन भएछ होइन?
हजुर हजुर।
अब आज खोज्नुभयो, तपाईँ ठ्याक्कै खोज्नु चाहिँ भएको के को लागि, अब किन खोज्नु हुँदैछ भन्नु न?
अब मैले चाहिँ अब होइन, मेरो अब यसरी छोडेर गयो होइन, अनि जसरी भने खोजे भेट्यो भने अब उसलाई अब उसको माइतीमा जिम्मा लगाइदिने, अब यो बच्चा चाहिँ उसले लगेर पालोस् सानो चाहिँ।
सानो चाहिँ तपाईँलाई चाहिँ गाह्रो भयो, अब काम गर्नु पऱ्यो होइन, ऋण तिर्नु पऱ्यो।
हजुर। अनि ठुलो त काम गर्नु मैले अब ऋण तिर्नु पऱ्यो, अब बच्चालाई पनि मैले खुवाउनु पऱ्यो, पढाउनु पऱ्यो होइन। अब दुइटा दुइटा मैले सक्दैन, अब एउटा त उसले अब जसरी पनि लानुपर्छ, अनि मैले पनि म पनि त गरेर खानु पऱ्यो नि त। अनि उसले दुइटै मलाई छोडेर हुन्छ त, पाउने बेलामा दुईजना मिलेर गऱ्यो होइन, पायो, यस्तो यस्तो गर्छु भनेर।
अहिले चाहिँ बिजोग बनाएर हिँड्यो होइन?
अहिले बिजोग बनाएर गएपछि त कहाँ
के नाम अरे तपाईँको श्रीमतीको?
अब गाउँतिर सबैले बोलाउने त माया हो होइन। अब जन्म दर्तामा चाहिँ चन्तरी माया छ, चन्तरी माया हो जन्म दर्ता।
जस्तो माया बहिनी तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई अलिकति लाज शरम चाहिँ लाग्नुपर्ने है। यति सानो सानो बच्चा छोडेर, आफ्नो आफूले जन्माएको बच्चाहरू छोडेर तपाईँ यतिखेर फरार हुनुहुन्छ, गायब हुनुहुन्छ। तपाईँको श्रीमानले भन्दै हुनुहुन्छ कि तर आरोप चाहिँ लाउनु भएको छैन, तपाईँ अरू कोही कसै परपुरुषसँगको भन्ने चाहिँ उहाँले भन्नुभएको छैन। तर जुन खालको तपाईँले कार्य गर्नुभएको छ एकदमै गलत छ। तपाईँको साना साना बच्चाको बिजोग भएको छ। उहाँले भन्नुभएको छ कि हामीले मिलोमतोमै जन्मेका बच्चाहरू हुन्, हामी दुवैको बच्चाहरू हो। कम्तीमा तपाईँले पनि चाहिँ कम्तीमा श्रीमान श्रीमती नै मिलेर हामी चाहिँ अगाडि बढ्नुपर्छ, बच्चालाई हेरचाह गर्नुपर्छ र तिमी नबस भनेर उहाँले भन्नुभएको छ। श्रीमती तिमी नबस मसँग, तर बच्चा चाहिँ हेरचाह गर भनेर भन्नुभएको छ। तपाईँले यो कर्तव्य निर्वाह गर्नुपर्छ होइन। यसरी तपाईँ भागेर हुँदैन, हराएर हुँदैन। तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, चाँडोभन्दा चाँडो सम्पर्कमा आउनुहोला। र हामी माया के थरी हो, माया सेङताङको फोटो यो भिडियोको स्क्रिनमा राखिदिन्छौँ।
स्याङतान हो।
यहाँहरूले कहीँ कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय अथवा चाहिने यो भिडियोको स्क्रिनमा राखेको नम्बरमा सम्पर्क गरेर सहयोग गरिदिनु होला भन्दै आजको यस भिडियोबाट म कार्यक्रम प्रस्तोता रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्कार।